सुन्न, आमालाई भनेर। ओहो, यो पनि आइछ त।
तँ फेरि कहाँ जान लाग्यो बेलनको बेला?
कहाँ जानु नि, माइत जानु लाग्यो हामी आमा छोरा भएर।
माइती जान लाग्यो रे?
अँ,
किन जानु पर्यो माइती? चुप लाएर घर जा, म जान लागिरहेको छु झन् पछि पछि लाएर किन?
तँ माइत जानु लागेस् भने मलाई के थाहा र, म त मेरो आफ्नो खुसीले आमा छोरा भएर जानु लाग्यो।
कस्तो रहेछ क्या यो पनौती त मनौती नै छे। खुर्कान घर जा फर्केर, यो लाटो छोरालाई लिएर फेरि किन जान ला तँ माइतीलाई दुःख दिनलाई? जा घर, म जान्छु।
अलिकति धनी भयो भनेर गरिब दिदीबहिनीलाई हेला नगर न त, के बाँकी के?
कस्तो के बाँकी हो र नि? म तँ गइस् भने तँ माइतीमा जान्न, तँ गए बेला त मलाई त्यो छरछिमेकीसँग बोल्न पनि लाज लाग्छ, माइतीको वरिपरिसँग नि। खुर्कान घर जा। अनि तँ के बोकेर हिँडेकी नि?
कसरी लिएर हिँडेको नि?
कसैले चाहिँ के हालिस् नि?
के हाल्नु नि, आमालाई गुन्द्रुक मनपर्छ, कोदोको पिठो हालेछु नि, अरू के हाल्ने हो र?
कोदोको पिठो हाले छोरी केही पाउँदिनस् है। त्यस्तो कस्तो यार, कस्तो हेर गरिबी पाराको देखा कि यस्तो जाबो पिठो सिठो त्यो माइतीमा फाल्ला फ्याल्छ, के हो के तेरो पारा? अनि यो कहिलेको लुगा लाकी? हेर हेर हेर, यो त अस्ति नै पोहोर साल मैले दिएको लुगा होइन, अहिले पो लाएर हिँड्न लागेछ।
अनि के नराम्रो छ र यो कपडामा?
हेर
यति राम्रो छ।
मैले लाएर धस्नो बनाएपछि लो फ्याल्न साटो दिदीले लाओस् भनेर दिएको, त्यही लाएर जानलाई चाहिँ माइतीमा लाज मर्नु द। मैले त दुई तिनचोटि लाएर गइसकेँ, लाज हुँदैन तँलाई अलिकति? अनि के गर गहना नि केही छैन।
अनि मेरो जे छ मैले त्यही लाएँ त।
यो कहिले किने, कतिमा किने? 150मा? हेर त यहाँ यस्तो गहना सना लाउनु छैन, के लागि यो यस्तो के लाएर माइती जान लाग्यो? बेइज्जत देखाउन पर्दैन, घर जा। छ्या, माइतीमा बेइज्जत गर्नु नजा त।
अनि मलाई पनि त माइत जानु मन लाग्छ नि त, मेरो पनि त माइत हो नि, कस्तो विधि गरे के?
तँलाई जान मन लाग्यो भने अलि दिनपछि जा, अहिले म जान्छु। अहिले मम्मीले मलाई फोन गरेर बोलाउनु भएको, त्यही पनि त्यस्तो पिठो सिठो लिएर जाने हो।
अहिले
मम्मी बुवा बिरामी हुनुहुन्छ, अलिकति काजु बदाम सदम यसो ओखर सोखर फलफुल पो लिएर जाने हो। जब पिठो सिठो त त्यो माइतीमा जति नै छ नि।
अब मेरो हैसियतै यति छ त, मैले यति नै लान्छु नि। म धनी भएको भए त मैले पनि लान्थेँ नि ग्वाममा कोसेली बोकेर।
त्यस भए अलि दिनमा जा, पर्दैन अहिले जानलाई। यो कुन चाहिँ मागेर ल्याएको नि यो घडीसडी पनि फेरि?
अब मागेर लाने लाएँ, जे भने माइतीको इज्जत धानेर हिँडेछु क्यारे, किन हो र?
अन्त ढान्छेस् माइतीको इज्जत, माइतीको इज्जत ढान्छेस् यस्तो पाराले, गरिबी पाराले।
त्यही बाबुआमाले बिहा गरेर दिएका हुन् त्यही गरिबलाई।
कति नै जाने हुनु पऱ्यो, पऱ्यो जानलाई। लाज मर्नु अहिले तँसँग म सँगसँगै गएछु भने त्यहाँ मलाई छरछिमेकीले ओहो तँ यस्तो दिदीसँग नि आएको, केही छैन है तेरो दिदीले त केही लाएन हेर त भन्छ। पऱ्यो त जा,
नगर नगर, आज त धनी होस् भनेर तैँले मलाई म गरिब दिदीलाई नगिराखे, भोलि म जस्तो हुने दिन तेरो पनि आउन सक्छ के बहिनी, ठुला कुरा नगर।
ठुला कुरा गरे होइन हेर, पर्दैन अहिले जानलाई। अनि यो लाटालाई किन बोकेर हिँडे कि फेरि?
अब मेरो छोरो हो, मेरो छोरोलाई लाटो भनेर कि मैले बाटोमा फालेर जानु?
घरतिर छोड्नु पर्छ नि त, अनि किन लानु पर्यो यसलाई? त्यो मान्छे त्यहाँनिर त्यो
यसलाई नि माउलाई जानु मन लाग्छ अरे।
जुन चाहिँसँग नि पैसा माग्छ, जुन चाहिँसँग नि यतापट्टि उतापट्टि छिमेकीसँग पैसा सैसा मागिरहन्छ, किन पठाउनु पर्यो?
अब यस्तै हो मेरो बच्चा, माग्छ, अब के गर्नु त, मान्छेले बुझेछन् नि त।
बुझेको सुझेको मलाई थाहा भएन हेर है। मलाई चाहिँ घर फर्किने बाध्य नबना। म 2-4 दिन, त्यही पनि म बिजी मान्छे हेर, यहाँ बल्ल बल्ल समय निकालेर माइती जान लाग्छु, 2-4 दिन म बस्छु, अनि त्यसपछि तँ जा। अहिले चाहिँ म आज चाहिँ नजा, मसँग चाहिँ जाने होइन, मैले भन्दैछु हेर, खुर्कन घर फर्की।
त कस्तो कुरा गर्छस् के बहिनी, सम्झी त एकचोटि, त्यो सानो बेलामा तँलाई मैले कति स्याहार गरेको थिएँ, म मेलापात गरेर तँलाई पढाएको हो कि होइन ल भन त।
त्यो पढाएको त सानो बेला त्यो माइतीको तेरो कर्तव्य थियो, मभन्दा पहिला त किन जन्मिया त?
कतिसम्म निष्ठुरी भएकी के त? म पहिला जन्मे पनि त मैले तँलाई त कति गरेको थिएँ, घर परिवार धानेर बसेको थिएँ, जेठी छोरी भए पनि तँलाई बिहा गरेर दिने पनि त मेरै हात हो नि त।
तँ नजन्म
मैले कति राम्रो केटो खोजेर बिहा गरेर दिएँ होइन, आज मेरो घर बिग्रियो, मेरो छोरो लाटो भयो, म गरिब भएँ भनेर तैँले मलाई हेप्ने यसरी, त्यो त सुहाउँदैन नि त।
तँलाई मैले हेपे हो त, अहिले नजा माइती पो भने त, यहाँ हेपेको कुरा कहाँ आयो?
गरिब दिदी बहिनी भए पनि धनी दिदी अथवा बहिनी छ भने त्यो बहिनीले ढाकेर दिदीलाई सुन भए सुन, कपडा भए कपडा लगाएर माइत लान्छन् कि आजकल। तर तँ त मयुम बन्ने भइछिस्।
हेर दिने ठाउँमा दिएको छु, मलाई थाहा छैन अरू कुरा। त्यो सानो बेलाको कुरा गरेर मलाई ब्ल्याकमेल नगर हेर, मैले भन्दैछु।
तँलाई ब्ल्याकमेल मैले गरेको छैन क्या, म दुःख पाए पनि सुख पाए पनि म मेरो ठाउँमा ठिक छु, मेरो परिवार धानेर बसेको छु। ल आज म गरिब भएँ, ल भेनाले दुःख पाखान् होइन, मैले दुःख पाएको छु, तर तैँले मलाई बुझ्ने हो कि मलाई माइती नजा, तँ गए पनि इज्जत जान्छ भनेर भन्ने हो। मेरो छोरोलाई लाटो अरे, के लाटो भयो भने त जन्म त मैले दिएको नि
अनि लाटोलाई लाटो भन्न नपाउनु, लाटोलाई लाटो भन्न नपाउनु
त, मयुम बनेर चाहिँ नबोल के।
मै भनेर बोले होइन हेर त, मलाई नहेप हेर।
आज म गरिब छु, भोलि मेरो पनि दिन आउँछ के, म पनि त जस्तै धनी हुने दिन आउँछ। मेरो अर्को छोरोले त कमाउला नि त, यो छोरो लाटो भए पनि।
तेरो छोराछोरीले कमाउला, तैँले खाउला, त्यो कुरा छोड्दैन, भविष्यको कुरा भविष्यमा छ। अहिले चाहिँ हेर, एउटा बहिनीको त दिदी भन्छस्, त बहिनीको इज्जत त राख्न यार, अनि त्यो इज्जत राख्न सक्दैन।
अब इज्जत राख्न त म जस्तो छु त्यस्तै नाङ्गै हिँडेको छैन, दुनियाँसँग लागेर हिँडेको छैन, घर सम्हालेर बसेको छु, आफ्नो छोरोसँग माइत जान लाग्छु त त्यो अलिकति सम्पत्ति पो छैन मसँग।
मैले जे भए पनि हेर नजा त, आज नजा। हेर मेरो कति अफिसको काम छोडेर आज यसरी हिँड्नु पऱ्यो। हाँ त खुरुक्क न घर फर्की हेर, अनि 2-4 दिनपछि जालिस् त, अहिले म घर आउँछु। अनि प्लिज त मलाई यो ब्ल्याकमेल स्याकमेल नगर, मलाई त मन परेन परेन मान्छेको कतिका
बरु तँ नजा, म जान्छु, अलि दिनपछि तँ जालिस्। बरु त मसँग हिँड्दाखेरि तँलाई साइत नपर्दो रहेछ, म नराम्रो, म गरिब, त आज नजान त, म जान्छु, आज रात बस्छु, भोलि बिहान आउँछु, त्यसपछि त जा।
परेन। हेर कस्तो किन जिद्दी भयो कि क्या त, घमण्ड चाहिँ कहाँबाट लिएर आइस् फेरि? त्यही पनि मेरो बुढाले सोध्दै थिए हिजो, दिदी जाने भए त तँ नजा, त्यो दिदीसँग त नहिँड है, त्यस्तोसँग हिँड्नु हुँदैन भन्दै थिए। जाँदिनँ थियो, म गएर आएपछि जान्छु होला नि भनेर भनिरहेको छु। अहिले फेरि बुढाले थाहा पायो भने मलाई कराउनुहुन्छ, तँ जाने होइन है, मैले भनिदिएको छु, त खुर्कन घर फर्की, म अहिले जाने हो, म अहिले जाने हो, अरू कुरो थाहा छैन, भोलि सोलि जान्न, तँ घर फर्की। दिमाग लगाएर के दिदी, बहिनीको पनि इज्जत छ ठाउँमा उसको छ भनेर सोच न। त गरिब छेस् त कि मैले त तँलाई माइती नै नजा, मेरो बाबुआमालाई नभेट भने जा, तेरो पनि बाबुआमा हो, तर आज चाहिँ नजा। हेर दिदी, मैले राम्रो मुखले भनेको छु, तेरो छोरा लिएर घर जा, म जानेवालामा छु, मलाई थाहा छैन। लो भाइ, बुझिस् कि बुझिनस्? बुझिस् नि होइन?
बुझेँ मैले, बुझेँ।
अझ छोराछोरी जाऊ थुपार बरु, अरू कुरा भन्दा नि आज फुर्सद हुन्छ, छोराछोरी थुपार 6-7वटा बनाइसकिस्, काम छैन भने तेरो बुढाको साँच्ची। छोराछोरी मात्र पाएको छ, अलिअलि पैसा सैसा कमाएर थुपार्नु, अलिअलि भविष्यको लागि जम्मा गर्नु छैन, अलिकति 5-6 सय भएछ माइत कुदेखा, अलिअलि 5-6 सय भए चाहिँ बुढो चाहिँ जाँड खान कुदेखा, के हो त्यो?
भयो त, मेरै बुढोले जाँड खाखान्, अब मै गरिब छु, पुग्यो त, अब त जान त माइत, सकियो नि।
लो लो त्यसरी ताना मार्नुपर्ने जरुरत छैन, राम्रो मुखले भन्दा पनि के मान्छेले दिदी बहिनीको लागि के के गर्छ नि, तँ जब एक दिन माइती नजा, एक दिन ढिलो जाँदैमा के हुन्छ त?
अब मैले तेरो लागि केही पनि गरिनँ पहिला।
ए छोडिदे क्या, पहिलाको कुरा छोडिदे। हेर होइन, मेरो पछि पछि लागेर चाहिँ नआइज, तेरो छोरा सम्हाल, तेरो छोरालाई घर लैजा, अनि भोलितिर गइस् भने पनि यसलाई नलिएर जा, यसलाई लिएर जाने होइन। त्यहाँ छरछिमेकीसँग ए यहाँ यहाँ ऊ गरेर पैसा माग्छ, लाज हुँदैन तँलाई अलिकति?
बच्चै छ त, बच्चाले मागेर के भयो त?
बच्चा हुन्छ, यत्रो बुढा भइसक्यो, 18-19 वर्षको मान्छे बच्चा हुन्छ?
मेरो नजरमा त बच्चै छ नि त।
अलिकति बच्चै छ अरे, अझ अलिकति सम्झाउनु छैन यसलाई। अब कमाउन पठाउने बेला भइसक्यो, कमाउनु जान सक्दैन यसले नि खाएको डुले हा हा।
अब यस्तोले कसरी कमाउँछ र भनेको?
अनि कमाउने चाहिँ कहिले? न तेरो पहिले कमाउँछ, न तेरो छोराले कमाउँछ, न तैँले कमाउँछ, कमाउने चाहिँ कहिले? तँ जा खेतीपाती गरेर खान पुग्छ? अलिकति झन् राम्रो मुखले भन्दाखेरि हुँदैन। ल त्यो पनि तँसँग मैले के कुरो कुरा गरिरहेको, ल म गएँ हेर, मेरो पछि पछि लाएर नआइज, त्यहाँ गएर बेइज्जत गर्नु पऱ्यो भने चाहिँ राम्रो हुँदैन। मैले भन्नु पऱ्यो भने त्यहाँ मान्छे माइतीको अगाडि मेरो पनि बेइज्जत, तेरो पनि बेइज्जत। अहिले ल म गएँ, लु बाई बाई, आउने होइन मेरो फर्केर, बुझेँ।
कहाँ जाने हो र भनेको? यता आइज के, यता आइज। तेरो सानीमाले हो तँलाई कसो गरेर गइछ, कहाँ जाने हो र? बाबु ए छोरा त्यसो नगर्नु, आइज न। देखिनस् कति भनेर कोही कस्तो ओटेरी भएको के त हो, कस्तो कुरै नबुझेको, सुनाएर गई देखिनस् कति ताना दिए मलाई। म गरिब भएको भएर होइन त्यसले हेला गरेको छोरो। यस्तो नगर्न बाबा, नगर, मैले भनेको मान्न। पछि जाम्ला के माउला, पछि हुँदैन। हामी पनि हुने खाने त हनी भएको भए आज यसले यसरी सुनाएर जान्थिनँ नि त। छोड्दा नरुहिन।